1 2 3 go.
Kings Hill Premium.
Okay, Kings Hill.
Prabhu Bank, the reason for your success.
मेरो हजुरबाले भन्ने गर्नुहुन्थ्यो, कुकर्म कहिल्यै कतै नगर्नु, सत्कर्म गर्नु, त्यो पनि आफ्नै माटोमा। आज यो सहकारी हामी सबैको सुख दुःखको सारथी बनेको छ।
सहकारी।
सहकारीले गर्दा गाउँलेको मन त जितेका छौँ।
नमस्कार बा, 500 राख्ने।
100 लेख 100।
नमस्कार आमा।
अलिकति पैसा उठाउनु भल गर है, बिहे नहोला नि फेरि तिम्रो।
बिहे नहोला।
घर आउन बाबाआमालाई भेट्न कसरी गर्नुहुँदैछ? एउटा छोरो बाबाआमासित छुट्टिएर बस्छ कहीँ। अब हामी सबैजना काठमाडौँ जाने, उपर खुट्टी ल्याएर खाने।
हाम्रो बुढोले कति राखेको छ नि त पैसा?
मुख्य मान्छे बुढा त हो।
अझ 1-1.5 वर्षलाई बुढासँग अलिकति पैसा लैजाउँ भनेर सोचेको।
त्यो कुरा गरिहाल बाउसँग।
अहिले अलि सिचुएसन मिलेन, म मिलाएर भन्छु कि तिमी चिन्ता नलिऊ।
बाउसँग थुरथुर हुने छोरो त अहिलेसम्म देखेको थिइनँ मैले।
काठमाडौँमा फ्ल्याट किन्दाको ऋण तिरौला भनेर स्यालले सिनु कुरेजी कुरेर बसेको छ।
पैसा बासँग।
साउको भन्दा ब्याजको बढी माया भन्छन्।
मलाई एक हप्ता जस्तोमा पैसा चाहिन्छ होला है चन्द्र।
के भयो तिमीलाई?
तिमीलाई सहकारीको हालत थाहा छँदैछ।
साह्रै गाह्रो भएको छ बाबुलाई, औषधि मूल्य नगरी भएन।
1 2 3 बस्दिनँ म। घिन लाग्न थाल्यो मलाई तिमीदेखि। के भन्दा आएको थियौ तिमी काठमाडौँदेखि? यहाँ ड्याडीको मेसेज पढ। के भन्ने मैले ड्याडीलाई?
सहकारीको सबै पैसा खातामा कहाँ राखिन्छ त?
मेरो बाको पैसामा मात्र होइन, सारा गाउँलेको पैसामा मोज मस्ती गरिरहेछ तिमीहरूले।
अहिले हामीलाई चाहियो भन्दा चाहिँ भरे भोलि भनेर झुलाउने।
आफ्नो पैसा माग्न पनि भिख मागे जस्तो गर्नुपर्ने एकाटे।
जेल जान्छ तिमीहरू, देखाइदिन्छु म तिमीहरूलाई।
सहकारीको पैसा तेरो नाममा निकालेको त आफै सट्टा, मेरो कुनै सरोकार छैन।
ओ गाउँपालिकाको अध्यक्ष रहेछन्।
के अरे फेरि भन् त।
मैले खोजेको कुराले साह्रै मन खायो, दुःख पायो भने म आफै पाल्छु।
सबैको भरोसामा नराम्ररी फाइदा उठाइछ नि तैँले।
मैले सहकारीको अध्यक्ष बनाएको केही समयमै त्यत्रो पैसा निकालेर कहाँ चलाएछ?
अध्यक्ष, यसरी त म बर्बादै हुन्छु।
तपाईँलाई थाहा छ त पैसा कसरी चलाएको?
म हजुर कारणले मात्रै चुपचुप भएँ।
यो देशमा कानुन राख्छ भन्ने लागेन है। म छोरीको कसम खाएर भन्छु सर, मैले एक सुक्खा खाएको छैन।
मैले केही पनि नराम्रो गरेको छैन, जे भन्नुभयो मैले त्यही नै गर्थेँ सर।
लु जे हुनु भएको, धेरै चिन्ता नलिऊ।
सबै कुरा तिमीहरूलाई थाहा छ त, किन बोल्दैनौ?
सहकारीबाट लोन चन्द्रकाजीको नाममा निकालिएको कुरा सत्य हो।
यसरी हतारमा जाहेरी लिन मिल्दैन।
किन मिल्दैन सर? के तपाईँ पनि मिल्नु भएको छ?
के भन्नुभयो? तपाईँहरूको मेहनतको एक एक रकम फिर्ता गराउँछ, त्यो पनि ब्याज सहित।
लागि पऱ्यो त कसरी हुन्छ त्यो चन्द्रेलासँग त? प्रधानमन्त्री होस् चाहे गृहमन्त्री होस्, कानुनले कसैलाई पनि छोड्दैन।
महाभोज ला मरे मान्छे।
मान्छे मार्ने मान्छे मात्र हत्यारा हुँदैन, मान्छेलाई मर्न बाध्य पार्ने मान्छे पनि हत्यारा हुन्छ। तँलाई आफू हत्यारा होइन जस्तो लाग्छ होला, तर तेरो आत्माले तँलाई आनन्दले बिताउनु दिँदैन।
माओवादी रहेछन् नि त पहिलेका त।
किन यस्तो गर्छौ के? तिमीलाई के भयो भने म के गर्ने भन त? त्यतिखेर तिमीले यस्तो अन्यायको लागि लड्नुपर्छ भनेर लडेको होइन, तिमीले हार मान्नु पाउँदैन चन्द्र।
गाउँपालिकाको अध्यक्षलाई सत्य कहिले लुक्दैन। जेठ 15 गते, ओके, जेठ 15 गते आउने रहेछ मुभी सत्य कहिले लुक्दैन। फाइनली हेरियो, ट्रेलर हेरियो। सो म सुरुमै के भन्छु भने मैले पनि तपाईहरुसँगै बसेर अहिले ट्रेलर हेरेको हो है। I don't know, spoil हुनसक्छ, स्पोइलर हुनसक्छ या सक्दैन, अब I don't know. अब कथाको बारेमा कुराकानी गर्छौँ हामी हैन। सहकारीसँग सम्बन्धित चलचित्र रहेछ। भनेको अहिलेको देशको अवस्था मा नै बनेको अवस्था रहेछ यो चलचित्र अहिलेको देशको अवस्थामै केन्द्रित स्टोरी रहेछ। हाम्रो आर्यन सिग्देललाई गाउँपालिकाको अध्यक्षको रूपमा देख्न सकिने रहेछ, अनि दयाङ राईलाई सहकारीको अध्यक्षको रूपमा देख्न सकिने रहेछ, अनि खगेन्द्र लामिछाने चाहिँ बचतकर्ताको छोराको रूपमा देख्ने रहेछ। सो मैले ट्रेलर हेरेर बुझेको कुरा चाहिँ के भने सहकारीमा आफ्नो दुःख गरेर कमाएको पैसा, बचत गरेको पैसा सहकारीले कसैको नाममा ऋण लिएर चाहिँ त्यो मान्छेले सहकारीको पैसा झ्याम पारेर भागेको कुरालाई उठाइएको रहेछ। लाइक जीबी राई हैन, अब फेरि यो कास्कीमै सुटिङ भएको मुभी पनि हो। अनि जीबी राई अब यो त वास्तविक हो होइन, वास्तविकतालाई नै उठाएको मुभी रहेछ, त्यो भएर भन्नलाई केही ऊ भएन। अनि चन्द्रेलाई समात भनिरहेछ, चन्द्र प्रसाद गुरुङको रोल चाहिँ हाम्रो दयाङ राईले गरेका रहेछन्। बिचरा ऊ फस्ने रहेछन् क्या उनको यसो हेर्दाखेरि चन्द्रप्रकाश को राम अथवा भनौँ सहकारीको अध्यक्षकै नाममा ऋण झिकेर राजनीतिक आडमा सहकारीको अध्यक्षकै नाममा ऋण झिकेर चाहिँ उसलाई फसाइएको खालको रहेछ क्या यो चलचित्र। सो मैले त्यसरी बुझेँ। अनि फेरि निकै अगाडिदेखि यो महाभोज टिमको मेम्बरहरूले, यो महाभोज टिमका निर्देशकदेखि लिएर कलाकारहरूदेखि लिएर सबैले फेसबुकमा एउटा पोस्ट गरिरहेका छन् क्या। 3-4 दिन अगाडिको मध्यरातदेखि एकैचोटि के गर्न थाल्यो भने सत्य कहिले लुक्दैन भनेर चाहिँ पोस्ट गरिराख्नु भएको थियो क्या। त्यो चाहिँ यो सत्य तारामै आधारित रहेको चलचित्र रहेछ र नि सायद त्यो लेख्नु भएको होला, अनि फिल्मको हाइप बढाउन पनि सायद त्यो लेख्नु भएको थियो होला। चलचित्र रियालिटी बेसमा बनेको चलचित्र रहेछ। अघि मैले भने नि खगेन्द्र लामिछाने चाहिँ काठमाडौँबाट आफूले आफ्नो बाउले सहकारीमा जम्मा गरेको पैसा लिनको लागि काठमाडौँबाट गाउँ जाँदो रहेछन्। अनि खगेन्द्रको श्रीमतीको रूपमा हुनुहुँदो रहेछ हाम्रो अञ्जना बराइली। अनि हाम्रो क्युट सा मल्लिका म चाहिँ सहकारीकै कर्मचारी, पैसा उठाउँदै हिँड्ने कर्मचारीको रूपमा हुनुहुँदो रहेछ। सो गाउँपालिकाको अध्यक्षले अथवा भनौँ राजनीतिक रूपमा लागेर राजनीतिक साथीहरूले, राजनीतिज्ञहरूले चाहिँ सहकारीमा जम्मा भएको पैसा कुम्ल्याएर भागेर चाहिँ सहकारीकै अध्यक्ष यानि कि दयाङ राईको क्यारेक्टरलाई दुःख दिने खालको कथा रहेछ यो। मैले त्यसरी नै बुझेँ, तपाईँहरूले के बुझ्नुभयो कमेन्ट गर्नुहोला। अनि मैले भन्नै पर्ने कुराहरू भनेको त्यही हो, एकजनाले ऋण लिएर आउने अनि अर्कोलाई फसाइदिने, कस्तो यो कस्तो भन्ने। अब र अहिलेको रियल घटना छ नि, जीबी राईले पैसा लिएर फरार अनि रवि लामिछानेलाई जेल सजाए भइरहेछ नि, जुन अहिलेको पोलिटिकल कुराहरू भइरहेछ नि। हुन चाहिँ म त्योभन्दा दूर छु म, तर हेरिरहेको हुन्छौँ नि त। अब हामीले बुझिसकेका छौँ नि त के भएको कसो भएको होइन, धेरै मान्छेले धेरै जनताले बुझिसकेका छन्। अनि त्यही माथि अहिले फेरि रवि लामिछानेलाई जाहेरी दिने मान्छेहरूले फेरि फिर्ता गरिरहेछन् होइन, रविलाई फसाइरहेको टाइपको कुरा गरेर। सो त्यो कुरातिर नजाउँ यो मुभीमा। अनि त्यो प्रहरीले पनि जाहेरी लिन मिल्दैन भनेर त्यो पनि भनिरहेछ। सो समग्रमा हेर्दाखेरि यो चलचित्र भनेको रवि लामिछाने जीबी राईसँग सम्बन्धित जुन घटनाक्रम छ त्यही घटनाक्रममा आधारित रहेछ भनेर बुझ्दा भयो। सो कसले फसाउँछ, को भिलेन हो, कसले पैसा कुम्ल्याएर हिँड्छ, त्यो सबै हेर्नको लागि चाहिँ अब जेठ 15 गते नै कुर्नुपर्ने भयो। सो मुभी हेरौँ, मुभी त्यसपछि म रिभ्यू गर्नेछु, मुभीको पनि रिभ्यू गर्नेछु। तपाईँहरूलाई ट्रेलर हेर्दाखेरि के लाग्यो, के बुझ्नुभयो, त्यो सबै कुराहरू कमेन्ट गर्नु होला है त।
र मेरो टिकटकमा पनि जोडिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त, किनभने च्यानलमा भिडियो हेर्ने मध्येको 97% भन्दा बढी चाहिँ सब्सक्राइब गर्नु भएको छैन क्या, 97% भन्दा बढी मान्छेले सब्सक्राइब गर्नु भएको छैन। सो सब्सक्राइब गर्नु होला है त। सो अर्को भिडियोमा भेट हुने नै छ। नेपाल आमाको जय।